आत्मवन्दन सम्पूर्ण साथीहरूमा। PSSM नेपालको सन्ध्याकालीन ध्यानमा हजुरहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्दछु। सधैँ झैँ आज पनि हामी यही आनापानसति ध्यान गर्नेछौँ। सर्वप्रथम हाम्रा प्रिय गुरु, हामीलाई आनापानसति ध्यान दान गर्ने महामानव भगवान बुद्धलाई हृदयदेखि नमन गरौँ। ब्रह्मर्षि सुभाष पत्रीलाई पनि नमन गरौँ। Thank you. अब हामी ध्यानको तयारी गर्नेछौँ। कोही साथीहरू नयाँ हुनुहुन्छ भने आनापानसति ध्यानको बारेमा डिटेलमा भन्छु, नत्र भएदेखि साथीहरूलाई भन्दिनँ। भर्खर 19 जना मात्रै भएका रहेछौँ। I think सबै पुरानै साथीहरू छन्। ल, ध्यानको तयारीको लागि अलिकति पानी पिएर बसौँ। सबै साथीहरू थोरै पानी आफ्नो छेउमा राखौँ। पानीलाई रिचार्ज गरेर फेरि हामी पिउनेछौँ। चस्मा लगाएका छौँ भने चस्मालाई पनि खोलेर सुरक्षित ठाउँमा राखौँ। ध्यानको अवधि 40 मिनट हुनेछ र त्यसको लागि आफूलाई सहज आसनको छनौट गरेर बसौँ। बिचमा फेरि मिलाउन नपर्ने तरिकाले र ध्यानको लागि एउटा शान्त ठाउँ पनि रोजौँ। र यसरी रोजिसकेपछि एउटा आसनमा बसौँ। कुनै पनि आसन आफूलाई सजिलो लाग्ने। यसरी हामी बसिसकेपछि हामीले 3वटा लक लगाउनेछौँ। एउटा आँखालाई कोमलताले बन्द गर्नेछौँ र अर्को हातलाई हामीले यसरी क्रस गरेर काखमाथि राख्नेछौँ र सोफा या कुर्सीमा पनि बसेर ध्यान गर्न सक्छौँ। त्यसरी बस्दाखेरि भने हाम्रो खुट्टालाई यसरी लक गरेर राख्नुहोला। यति सबै गरिसकेपछि अब हामी ध्यानको तयारीमा जानेछौँ। आफ्नो शरीरलाई स्थिर राख्नुहोला। ढाड गर्दनलाई सिधा गरेर बसौँ। अब आउँदै गरेको श्वास र जाँदै गरेको श्वासलाई हामीले याद गर्नेछौँ आनापानसति ध्यानमा। तर हामी आफ्नो शरीरलाई रिल्याक्स गर्नको लागि केही प्रोसेसहरू गर्नेछौँ। त्यसको लागि लामो गहिरो श्वास लिउँ। श्वासलाई नाभिसम्म पुऱ्याउँ, तलसम्म, र एकछिन नाभिमै होल्ड गरौँ श्वासलाई र बिस्तारै त्यो श्वासलाई छोडिदिउँ। फेरि पनि लामो गहिरो श्वास लिउँ, एकछिन होल्ड गरौँ। नाभिमा ऊर्जा चलिरहेको छ महसुस गरौँ र बिस्तारै बिस्तारै त्यो श्वासलाई छोडिदिउँ। फेरि पनि लामो गहिरो श्वास लिउँ, 4 सेकेन्ड जति होल्ड गरौँ। बिस्तारै बिस्तारै श्वासलाई पुरै नाभिलाई पेटलाई खाली गरेर श्वासलाई छोडिदिउँ। यो प्रक्रियालाई आफ्नो शरीरको अनुसार हजुरहरूले प्रयास गर्न सक्नुहुनेछ। अझै दुई चारपल्ट फेरि पनि दोहोऱ्याउँ। लामो गहिरो श्वास पुरै नाभिलाई भरौँ र बिस्तारै बिस्तारै त्यो श्वासलाई छोडिदिउँ। शरीरलाई रिल्याक्स गर्दै गर्दै छोडिदिउँ। फेरि पनि लामो गहिरो श्वास, एकछिन नाभिमा होल्ड गरौँ, हेरौँ त्यहाँ के भइरहेको छ अनि बिस्तारै त्यो श्वासलाई छोडिदिउँ। अब हाम्रो शरीर केही हदसम्म रिल्याक्स भइसकेको छ। अझै पनि शरीरलाई हामी पूर्ण रूपमा रिल्याक्स गर्नको लागि हामी आफ्नै शरीरभित्र जानेछौँ र हामी अहिले the power of now हामी स्वाध्याय गरिरहेका छौँ एकार्ट टोलको। त्यसै अनुसार हामी वर्तमानमा जानको लागि हामी आफ्नो इनर बडीभित्र जानेछौँ। हाम्रा शरीरका अङ्गहरूलाई हेर्नेछौँ र फिल गर्नेछौँ त्यहाँ ऊर्जा चलिरहेको छ र हामी वर्तमानमा छौँ भन्ने महसुस गर्नेछौँ। आफ्नो शिरको भागलाई हेरौँ।
शिरको दायाँ भागलाई भित्रबाट हेरौँ, भित्र आँखाले। शिरको बायाँपट्टिको भागलाई हेरौँ, त्यहाँ के भइरहेको छ, ऊर्जा चलिरहेको छ, केही सेन्सेसन भइरहेको छ, त्यसलाई याद गरौँ। शिरको माथिबाट हेरौँ भित्रसम्म। केही शान्तको महसुस भइरहेको छ, ऊर्जा चलिरहेको छ भित्र। अब हामी पछाडिपट्टिबाट हेरौँ, शिरको पछाडिपट्टिबाट भित्रसम्म हुने गरी हेरौँ। त्यहाँ पनि केही सेन्सेसन चलिरहेको छ, शान्त महसुस भइरहेको छ। पुरै आफ्नो शिरको भागलाई रिल्याक्स गरिदिउँ। जब हामी वर्तमानमा हुन्छौँ तब अटोमेटिक हामी रिल्याक्समा हुन्छौँ। अब हामी अनुहारको भागलाई हेरौँ, निधारलाई हेरौँ, केही ऊर्जा चलिरहेको छ। आफ्ना दुवै आँखाहरूलाई हेरौँ, बन्द आँखाभित्र पनि ऊर्जा चलिरहेको महसुस भइरहेको छ। आफ्ना दुवै कानलाई हेरौँ, कानको भित्र हेरौँ, कानमा के भइरहेको छ। हुन सक्ला कोही साथीहरूको नाद चलिरहेको होला, कसैले आनन्दको महसुस भइरहेको होला, त्यसलाई फिल गरौँ। अब हामी गर्दनलाई हेरौँ। गर्दनमा पनि ऊर्जा चलिरहेको छ, गर्दनलाई रिल्याक्स छोडिदिउँ। काँधलाई हेरौँ, दुवै सोल्डरलाई हेरौँ। दिनभरि विभिन्न कामहरूले गरेर थाकेको यो शरीर एकछिन रिल्याक्स गर्न पाउँदा काँधहरू पनि अत्यन्त आनन्दित भएका छन्। रिल्याक्स महसुस गरौँ। आफ्नो छातीको भागलाई हेरौँ। श्वास आउँदाखेरि छातीको भाग अगाडि उठिरहेको छ र श्वास छोड्दाखेरि श्वास भित्र गइरहेको महसुस गरौँ। पुरै वर्तमानमा रिल्याक्स भएको महसुस गरौँ। आफ्नो पेटलाई महसुस गरौँ। पेटमा पनि ऊर्जा चलिरहेको छ। श्वास फेर्दाखेरि, श्वास लिँदाखेरि श्वास पेट फुलिरहेको छ र श्वास छोड्दाखेरि पेटभित्र गइरहेको महसुस गरौँ। अब हाम्रो मेरुदण्डको भागलाई हेरौँ, पछाडिपट्टिबाट हेरौँ। पुरै मूलाधारदेखि हेर्दै हेर्दै माथिसम्म शिरको भागसम्म हेरौँ। के ऊर्जा चलिरहेको छ, आनन्दको महसुस भइरहेको छ। अब हामी पुरै खुट्टा, हिपको भागदेखि तल खुट्टाहरूलाई हेर्दै हेर्दै जाउँ। आफ्नो थाई, खुट्टाका मसल्सहरू, घुँडा, पिँडुला, पैतालासम्म हेर्दै हेर्दै जाउँ। महसुस गरौँ हामी यसरी बस्दाखेरि ऊर्जा चलिरहेको छ। पुरै आफ्ना खुट्टाहरू रिल्याक्स भएका छन्। अब पुरै आफ्नो शरीरलाई याद गरौँ, आफ्नो होल बडीलाई याद गरौँ। माथि शिरदेखि एकमुष्ट रूपमा एनर्जीको फ्लो भइरहेको छ।
ब्लड चलिरहेको पनि हामीले थाहा पाइरहेका छौँ। श्वास चलिरहेको छ। हरेक सेल्सहरूमा ऊर्जाको महसुस गरौँ। साक्षी भएर आफ्नो पुरै शरीरलाई हेरौँ। पुरै शरीरको अब्जर्भ गरौँ। अब हामी पुरै प्रेजेन्ट मोमेन्टमा आइसकेका छौँ। हामी वर्तमानमा आइसकेका छौँ। आफ्नो यो शरीरलाई धन्यवाद गरौँ। हे मेरो प्रिय शरीर, म तिमीद्वारा मात्र पूर्ण छु। तिम्रो माध्यमद्वारा नै म भित्रको दिव्यतालाई चिन्न सक्छु। यो शरीरलाई धन्यवाद गरौँ। भनिन्छ इभन देवताहरू पनि मानव शरीरमा जन्म लिन चाहनुहुन्छ र उहाँहरू त्यो दिव्यतालाई अनुभव गर्न चाहनुहुन्छ। हामीले यो शरीर पाएका छौँ। यो बहुमूल्य शरीरको लागि धन्यवाद गरौँ। Thank you so much, my dear body. I love you. I love you so much. अब हामी पुरै वर्तमानमा आइपुगेका छौँ। मन शान्त छ, शरीर पुरै रिल्याक्स भएको छ, शरीर स्थिर भएको छ, श्वास आइरहेको छ, श्वास गइरहेको छ। अब हामी एउटा कल्पना गरौँ, आह्वान गरौँ एउटा गोल्डन पिरामिड। कल्पना गरौँ हामी सबैजना त्यस पिरामिडभित्र सामूहिक रूपमा बसेका छौँ। आह्वान गरौँ हाम्रा गुरुहरूलाई, हाम्रा प्रिय गुरु ब्रह्मर्षि सुभाष पत्री, महामानव भगवान गौतम बुद्ध, परम गुरु ओशो, सत्य साई बाबा, महावतार बाबा, अरू विभिन्न दिव्य चेतनाहरूलाई आह्वान गरौँ। उहाँहरूलाई कोटी कोटी नमन गरौँ, प्रार्थना गरौँ एउटा, हे दिव्य गुरुहरू, कृपया हाम्रो ध्यानमा आइदिनुहोस् र हामीलाई त्यो परमानन्दको अनुभव गराइदिनुहोस्। कृपया हाम्रो ध्यानमा आइदिनुहोस् र त्यो परमानन्दको अनुभव गराइदिनुहोस् भनेर उहाँहरूलाई प्रार्थना। हामी यो आत्मजागृतिको लागि बसेका छौँ, यसको लागि हामीलाई सहयोग गरिदिनुहोस् भनौँ। आउँदै गरेको श्वास, जाँदै गरेको श्वासमा हर पल श्वास नै हाम्रो गुरु हो। अब हामी एउटा दिव्य मधुर सङ्गीतसँगै हामी यो दिव्य चेतनाहरूसँग एकाकार हुनेछौँ र।
मन।
याद गरौँ ती सम्पूर्ण व्यक्तिहरूलाई, ती परिस्थितिहरूलाई जसले हामीलाई यस आत्माको यात्रामा दुःख कष्टहरू दिए, अपमान गरे, एक एक गरेर तिनीहरूलाई याद गरौँ र उनीहरूलाई क्षमा गरिदिउँ, किनकि तिनै आत्माहरूको कारणले गरेर हामीले यो जीवनको पाठ सिक्ने मौका पाएका छौँ। त्यसको लागि तिनीहरूलाई धन्यवाद व्यक्त गरिदिउँ र उनीहरूलाई क्षमा गरिदिउँ। त्यसरी नै याद गरौँ ती व्यक्तिहरू जसलाई मैले जानी नजानी दुःख कष्ट दिएँ, ती सबैको लागि क्षमा मागौँ। अब म चेतनामा आइसकेको छु, मलाई क्षमा गरिदिनुहोस्, म अगाडि बढ्न चाहन्छु भनेर क्षमा मागौँ भित्र हृदयले। अब हामी कृतज्ञता व्यक्त गर्नेछौँ। आफ्नो हृदयमा हात राखौँ मास्टर सबैजनाले हामीलाई यस ध्यानमा आएर सहयोग गर्नुहुने ती सम्पूर्ण दिव्य चेतनाहरूलाई हृदयदेखि कोटि कोटि नमन गरौँ। हामीलाई यस ध्यानमा सहयोग गर्ने सम्पूर्ण दिव्य गुरुहरू, हाम्रा ब्रह्मऋषि सुभाष पत्रीजी, हाम्रा प्रेरणाका स्रोत, उहाँलाई हृदयदेखि कोटि कोटि नमन गरौँ। पुरै ब्रह्माण्डलाई, प्रकृति माता, धरती मातालाई कोटि कोटि नमन गरौँ। आफ्ना माता पितालाई हृदयदेखि नमन गरौँ।
जसले हामीलाई यो शरीर दिनुभएको छ, उहाँहरूलाई हृदयदेखि नमन, कोटि कोटि नमन व्यक्त गरौँ। त्यस्तै गरी आफ्ना प्यारा साना साना भाइ बहिनीहरू जो सानामा हामीहरू खेल्थ्यौँ, उहाँहरू सबैलाई पनि हृदयदेखि हामीलाई सानो सानो खुसी दिने, साना साना अत्यन्त मिठा सम्झनाहरू दिने ती सबै पलहरूलाई पनि धन्यवाद गरौँ। मास्टर्स, सबै पलहरूलाई धन्यवाद गरौँ। अब हामी मैत्री गर्नेछौँ। ती सम्पूर्ण सम्पूर्ण प्राणी जगत, सम्पूर्ण सम्पूर्ण मानव जगत, पुरै प्रकृति जगत, मिनरल्स जगत सबैप्रति मङ्गलको भावना व्यक्त गरौँ। सबैको मङ्गल होस्, सबैको जय होस्, सबै सुखी रहन्, सबै शान्त बनुन्, सबैको हृदयमा प्रेम र करुणा गरियोस्, सबैजनाले सुरक्षित महसुस गरौँ भन्दै भन्दै सबैको मङ्गलको कामना गरौँ। अब हाम्रो ध्यानको अन्तिम चरणमा हामी आइसकेका छौँ। आफ्नो शरीरको बोध गर्दै गर्दै दुवै हातलाई कचराको सेपमा आँखामाथि राख्नेछौँ र 0 5 देखि 0को गन्तीमा आँखाभित्र, हातभित्र नै आँखा खोल्नेछौँ। 5, 4, 3, 2, 1, 0। मुखमा मधुर मुस्कानको साथ आफ्ना हातहरूलाई निकालेर हातलाई आफूलाई कहीँ दुखेको ठाउँमा यी हातहरूका दिव्य ऊर्जाहरूले टच गरिदियो masters. Thank you so much, thank you so much friends, हजुरहरूको यस दिव्य समयको लागि र सामूहिक ऊर्जाको लागि हृदयदेखि कोटि कोटि नमन व्यक्त गर्दछु। Thank you so much, thank you. अब हामी जल चार्ज गर्नेछौँ। सबैजनाले आफ्नो जलको पात्रलाई हातमा लिएर राखौँ। त्यो जललाई प्रेमले हेर्दै हेर्दै सबैजना मित्रहरूले भनौँ, हे जीवनदायिनी जल, तिमी भित्र यस ब्रह्माण्डको सम्पूर्ण ऊर्जा समाहित भएको छ। तिम्रो सेवनले मेरा अङ्ग प्रत्यङ्गहरू ऊर्जावान भएका छन्। म हरपल स्वस्थ सक्रिय हुँदै गएको छु। म दिनदिनै ज्ञानवान, ध्यानवान, प्रज्ञावान हुँदै गएको छु। म सबैको लागि मङ्गलकारी बन्दै गएको छु। त्यसको लागि तिमीलाई कोटि कोटि नमन। मेरो आत्मजागृति गराइदिएकोमा तिमीलाई कोटि कोटि नमन। हे दिव्य जल, हे प्रिय जल, तिम्रै कारणले यो सारा ब्रह्माण्ड हराभरा सुन्दर बनेको छ, जीवन्त बनेको छ। त्यसको लागि पनि तिमीलाई धेरै धेरै धन्यवाद, धन्यवाद, धन्यवाद। लभ you प्रिय जल। अब हजुरहरूका पनि आफ्ना केही इन्टेन्सनहरू छन् भने यसमा राख्दै राख्दै यो जललाई ग्रहण गरौँ। Thank you so much friends, thank you so much. यस मञ्चमा ध्यान गराउने अवसर प्रदान गर्नुभएकोमा धन्यवाद, धन्यवाद, धन्यवाद। विजय सर, अत्यन्त सुन्दर म्युजिकको लागि धेरै धेरै धन्यवाद। एकदम गहिराइमा डुबेको थिएँ, धेरै ऊर्जाको महसुस गरिरहेको थिएँ। Thank you so much, thank you.
धेरै धेरै धन्यवाद राधा म्याम, यति गहिरो ध्यानको लागि।
Thank you sir.
Thank you भन्न चाहन्छु म सबैको तर्फबाट।
राधा म्यामलाई पनि एकदम हार्दिक आभार। म कस्तो डिप ध्यान, कस्तो राम्रो ध्यान लाग्यो।